दिन बादमा आज चाहिँ भने सोम टी स्टेटको सानो भिडियो लिएर आउँदैछु दर्शक सामु। के कसो लाग्छ लाइक सेयर सब्सक्राइब गरिदिनु होला र कमेन्ट लेख्न नभुल्नु होला है।
ए दोकान भइसकेको छ यार यहाँ।
ओके, आजको भिडियो पुरा हेरिदिनु होला, के कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला है।
बाटो खत्तम भएछ है यहाँतिर चाहिँ। हो। नभए पुरा बने।
के?
मेरै पठाइदिन्छु ल हन्जु भनेको अरे। मैले के हन्जु लाग्छ भए कसरी गर्छ त्यहाँ स्कुलमा, त्यो पनि फर्निचर थिएन। अन्त ल त म मेरोमा छ, म प्रेसहरू गरिदिन्छु नि त ल भने कि हुन्छ हुन्छ अरे।
आमा, यो त बाटो त
लाउनु पनि पाएन रहेछ हो।
अझै पुरा काटा।
लाउनु पनि पाएन रहेछ कि भनेन त। हालौँ भन्छु हिजो त।
भाउजू आउने
कतिवटा मान्छे हालेको छ हौ पछाडि त आग निक्लिँदै गर्छ त।
छ र छैन होला है, सक्यो।
अहिले पुरा सक्यो हौ।
गाडी भयो, साइड ल, साइड लाग्नु गाडी।
कहाँ? तलबाट जान्छ हौ बाटो।
कहाँबाट गयो त?
तल्लो बाटो हो।
ए, अघिको सोमो रहेछ, घुमाउन आएको रहेछ। लु, फाइनली हामी चाहिँ यहाँ शहीद चोकमा आयो। यो चाहिँ शहीद चोक हो, तर को शहीद भएको त्यो चाहिँ मलाई चाहिँ थाहा छैन है। गोर्खा काम गर्छ भन्दैछ अब यहाँ चुचुले। बरीलाई पनि लिनेछु। बरी युट्युब हेर्छौ?
र अलिक साइड लाग्नु।
बरीलाई कस्तो लाग्यो सोध्दै होला।
भर्खर त आइपुग्दैछ, हेर्दा त राम्रो रहेछ, न्यानो रहेछ, दामी लाग्यो।
बाबु त माथि छ है, उभिएर हेरिरहेको छ, हेर न।
अनि यो खोलिदिउँ बोक्दै।
ओ पानी छिराउनु थाल्यो त्यहाँ त। के हो?
ल
ए यहाँ फ्याक्ट्री रहेछ,
कता आयो?
आउन।
फ्याक्ट्री रहेछ मैले।
चिया खाँदैछु नि त होइन त।
चियापत्तीको फ्याक्ट्री हौ तल।
बस न।
अहिले जानु हुँदा हेर्नु दिन्छ हामीलाई, त्यहाँभित्र पसेर जानु दिन्छ हेर्नु।
कमानमा
चियापत्ती पिसेको फ्याक्ट्रीमा।
मैले त पुरा हेरेको।
अनि मैले हेरेको छैन नि, जे चिज हेरेको छैन त्यो चिज।
यो प्लान्टहरू हो। कलर कलर है।
A few minutes later.
मैले टुप्पो मात्रै हालेँ नि त गाडी क्या, भाँसिन्छ भन्ने ब्याक पक्रेर।
हजुर, होइन ठिकै छ। अब यति बेला होइन, यो सिधा हाल्नु भएको त निस्किन्थ्यो यो क्या, यहाँनिर सोलिङै छ नि त, त्यही यस्तै सिधै।
कहाँ? ए, हामीलाई थाहा छैन नि त्यसो त।
हजुर हजुर ठिकै छ।
यहाँ ठिकै छ यतिको है।
भोलि आयो भने यो चाहिँ कोठीहरू हो।
ए हो र, कोठी हो यो।
हजुर हजुर, बङ्गलो म्यानेजरको।
ए, यो त कस्तो बाटो?
हजुर यस्तै छ अब।
बाटो राम्रो छ, तल्लो बाटो राम्रो छ कि राम्रो छ?
होइन, यो त उता गाउँ जाने मात्रै त हो, उकालो त जान्दैन नि अब।
ए हो र।
हजुर, मेन बाटो त त्यही तल्लै हो नि अब।
ए,
ग्राउन्डिङ चाहिँ यहाँसम्म अलिकति खराब छ। यहाँदेखि ओह्रालो झन् झन् खराब छ नि अब।
यो ओह्रालो तल उयो जामुनी निस्किन्छ है।
यहाँ फ्याक्ट्रीदेखिको 2 नम्बर 3 नम्बर। हजुर,
कति टाढो पर्छ यहाँ जामुनी?
यहाँबाट नभनेको 20-25 मिनटमा निस्किन्छ।
यो बाटो राम्रो छैन।
बाटो राम्रो छैन।
तिमीहरू गयो माथि जानु पऱ्यो।
हजुर, हामी माथिबाटै सट्टै घुम्यो।
कोठीहरू यो यता।
हजुर हजुर,
ए
एसिस्टेन्ट म्यानेजरको बङ्गलो हो।
बस्छ है।
हजुर, खास म्यानेजरको चाहिँ यहाँ ठुलो हो।
ठुलो
हजुर हजुर हजुर।
बजार
ए उयो त राम्रो भयो भने त 15-20 मिनटमा त आज आरामसाथ पुगिहाल्छ नि।
बाटो है। कुन त फेरि इनोभा गाडी मुनि होचो है, लाक्रा जस्तो मुनि है यो।
हजुर फेरि हजुर जोगाउँदै जानु पऱ्यो फेरि।
अँ अस्ति क्या दुईजना है सिलगढी बजारबाट है भित्र पसेको है।
ल।
के भन त
हजुर
तिम्रो हप्ता कोही हुँदैन है तलतिर
गयो जाँदैन अब।
तल है जहाँ पनि है त्यो है।
हजुर हजुर। यहाँबाट सोरेङहरू देख्छ, सोरेङ जोरथाङ यतानिर चाहिँ अलिकति क्लियर भयो भने आउँछ राम्रो। तकभर यहीँनिर हो अगाडि।
देख्दछ है हिमाल देख्छ, हिमाल
दामी देखिनु अब यो डल्लै रेन्ज देखिन्छ, यो पाखा त डल्लै यो क्लियर भन्छ हजुर।
हिमालहरू। ऊ पुतली खिच्नु यहाँ ऊ कालो ऊ। ए ग्यास कहाँ छ यहाँ?
यो सिधै गयो भने उयो पनि जान्छ, यहाँ मुनि गाउँ छ नि।
गोक हो, यो पारि लिङतेन, यो पारि पारि रिम्बिकहरू सिक्किमहरू पर्छ हो। यो तल जोर्ता, यो तल उयो के अरे जामुनी भयो हो। यो गोक भयो, गोक, यो गोक होइन।
गोक देखेर कि यतापट्टिको गाउँ पर्छ।
अँ यो गाउँ हेर न, हेर न, ए जुम हुँदैन क्या। ए यो घर देख्दा रहेको।
त्यो जामुनेको पारीको बाटो माथिको तेर्सो बाटो देख्दैन?
अँ त्यसो बाटो देख्यो।
अँ, जामुने क्रस गरेर उकालोको बाटो।
अँ त्यो एउटा काहीँ कुहिक भएको कहाँ।
अँ, त्यो छप्पर भएको घरदेखि अलिक माथिपट्टि पर्छ हाम्रो।
अँ एउटा यो अभिनय स्कुल कुन चाहिँ त्यहाँ माथि है स्कुल? ए माथि स्कुल त उयो होइन उता माथि?
हजुर हजुर। होइन त्यो बाटोकै छ।
ए बाटो चाहिँ स्कुल छ है। अँ त्यो माथितिर हरियो हरियो खेतबारी जस्तो छ नि, लामो लामो परेको।
यतापट्टिको त्यो इन्डियाको म्याप जस्तो छ खेतहरू धान।
अँ इन्डियाको म्याप जस्तो छ हो। अँ एउटा दुई ताले हो कि, दुई ताले हो कि के रहेछ नि एउटा त्यो।
तपाईँ कहाँ छ अहिले चाहिँ?
म यहाँ उयो सोमको कोठीमा छु, कोठीबाट देख्दैछ नि डल्लै।
अँ, देख्छु त पारीपट्टि फोटो खिचेर ल्याउनु न त्यो पारीको गाउँको।
यहाँ र यहाँ र
एमामामामामा। गोप्रो त्यो पारीको गाउँको चाहिँ नि जुम गरेर मजाले फोटो खिचेर ल्याउनुहोस् त।
यहाँ अभिनय
हेलो दा।
देखेन उसले। ए हलो भन्नुहोस्।
हेलो दा।
हेलो हेलो हेलो, के छ अन्त? गाउँतिर गाउँलेहरू आएको रहेछ त अन्त।
हजुर
त्यो पारीपट्टिको त्यो नयाँ बस्ती स्कुल छ नि।
अँ
हजुर हजुर। नयाँ बस्ती।
अँ, त्यो नयाँ बस्ती स्कुल देखाउनु लाउनु न भाइलाई, त्यही गाउँ त हो नि।
ए नयाँ बस्ती स्कुल त ऊ माथिको त्यो गिरिङ गिरिङ परेको स्कुल हो त्यो स्कुल गिरिङ गिरिङ।
हजुर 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 त्यही हो।
अग्लो 3 तला भएको छ नि।
अँ तिन तला भएको। अँ
त्यही त हो नि।
ए इन्दिकाको।
अँ, त्यो गाउँको उकालो।
अँ तिम्रो गाउँ माथि माथि यस्तो छ।
ए
ए पहिला जुम गरेर हुन्थ्यो होला नि त्यो है।
वारीपारी त्यो पारीको बाटो देख्छ नि, जामुने उकालो जाने।
अँ
अँ, त्यो त्यहाँनिर त्यो भाइलाई सोध्नु कि त्यो के भन्छ विद्यादीप स्कुल कहाँ हो भन्नु कि, त्यहाँदेखि सिधा माथिल्लोपट्टि त हो नि।
के स्कुल रे?
विद्यादीप पुलबजार जाने रोड।
अँ फुलबजार जाने रोड विद्या।
अँ, पुलबजार पुग्नुभन्दा 1 किलोमिटर अगाडिपट्टि पर्छ नि त पुलबजारदेखिको यता तेर्सोमा 1 किलोमिटर।
उयो रातो देखिरहेको छ नि, रातो त्यो उकालो चढेको बाटो
ऊ रातो देखिरहेको छ त तल अन्त उकालो चढेबाट रहेछ त अन्त।
अँ, त्यो रातो छप्परदेखिको चाहिँ उकालो उकालो गएको छ नि बाटो।
अँ अँ
त्यो पारीको गाउँ हो हाम्रो, त्यो खेतहरू भएको माथि चाहिँ होइन, बिचमै अलिकति माथि मात्रै।
अँ खेतहरू भएको देख्दैछ नि जग्गाहरू।
अँ, धानहरू रोपेको जहाँसम्म माथिनिर धान रोपेको छ त्यही गाउँ।
ए अँ
उयो माथिको रहेछ हौ रातो।
हजुर हजुर रातो हजुर हो।
त्यही माथि।
मजाको भएको छ है।
अँ दामी दिन भएर
पानी पर्नु थाल्यो नि त्यो वारी चढ्यो नि सिक्किमको पानी।
त्यहाँको यसो भिडियो बनाएर ल्याउनु त पारीतिरको यसो जुम गरेर फोटोसोटो खिचेर ल्याउनु पठाउनु।
ल ल।
ल राख त, जुम गर्छु, राख त।
भाइहरूलाई यसो
ल
म्याचमा अङ्कल?
तपाईँहरूको अब यो तपाईँहरूको युट्युबमा कमाइ भइहाल्छ के।
म्याच पनि अब मरौँ पनि।
ए
ल म राखेँ, जुम गर्छु ल। उयो हात काटेको पो रहेछ झरेको नि, लो प्रेसर क्या, सिलरी घाम होइन नि फेरि, यस्तो घाममा पोल्ने घाममा नि डर लाग्छ। फेरि हामी त्यो चिसो बस्ने बानी हो कि,
हजुर, घाम अलिकति भेट्यो म गरम भइहाल्छ नि।
फेरि सिलरीको घाममा यस्तो पोल्दैन नि फेरि, यस्तो पोल्दैन सिलरीको घाममा त पसिना निक्ल्छ, पोल्दैन फेरि।
हजुर हजुर, यहाँको डर छ नि त यहाँ हजुर,
यहाँको त पोल्छ है, यहाँको डर छ है। अब यो वैज्ञानिक मुनि लाख लाख हुँदैन त्यहाँतिर।
जोग्नु।
यो बिटा जस्तो सिमेन्टहरू खाल्टा ढुङ्गाहरू हाल्यो भने नि है।
हजुर,
आउँछ नि खै यहाँ नबस्छ नि।
भिडियो कल गरेर देखाइदिनु यहाँनिर त्यो जग्गा चिन्छौ।
अन्त गाडी कहाँ त्यहाँ छ हौ? म त पर अभिनयको घरमा छु त।
उयो टाढा।
होइन होइन, मेरो त यो पर अभिनय हौ, चिन्दैनौ अभिनय? के भन्छ अभिनय? हस्पिटलमाथिको अभिनय चिन्दैनौ? हस्पिटलमाथिको अभिनय इनोभा मोरमा आएको होइन, अभिनयको घर आएको 64 75 गाडी पुग्छ नि इनोभा। अँ उसको घरमा आएको। ए माथि छौ? ए अँ हामी भाउजूहरू हामी अँ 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 तिम्रो घर चाहिँ उयो छ, त्यो दिवस दाजुको घर छेउमा छ, दिवस दाजुको। अँ अनि अन्त अँ तिम्रो गाउँ त गरम रहेछ। आमा हो, हामीलाई त माथि पुरा गरम लाग्यो।
यस यस गर्नु न अन्त।
यस यस मेरो दाजु भाउजू
3 hours later.
ल गयो ल।
हस् हुन्छ। ल
खै पिन्टु
बाबुदा ए हो, ल बुहारीलाई बाई बाई भन्दै नि त।
आउनु ल माथि ल।
अलि अगाडि गरौँ नि त, सामान हालिदिन्छु नि गाडीमा। ल
लु बुहारीलाई पनि खिचिराख। खै बुहारी हामीलाई लु ए बुहारीलाई लु
हजुर।
लु ल बाई बाई मेरो बुहारी बिचरा है, बिचरा खायो पियो मिठो भयो।
ल बाई बाई गरिदिनु, हात हल्लाइदियो बुहारी, बाई बाई गरिदियो।
ल बाई बाई। ल गयो ल बुहारी, तपाईँ यहीँ हाल्नु सेकेन्डमा हाल्नु।
होइन यहाँ हालौँ
बुहारी गयो ल।
बुहारीको हातमा चाहिँ टन्नै भारी गयो कि गयो भन्छ।
ए ल
त्यसलाई यसरी अर्को अर्को छ होला है। माटो झर्छ होला अहिले फेरि।
ल गयो बुहारी ल। हुन्छ दसैँमा आउनु न। ल ल सबैजना।
ल thank you.
हुन्छ के त बोला
ए ल ल तिमी गोली हेर, हामी निस्केको ल।
भएन, किन बस्ने किन पस्नु भएको त किन हो?
ल हुन्छ ल
ए बुहारी गयो गयो त आउँदैन गयो।
गयो।
ए
होइन गोली हेरेको, अँ गोरे भएको क्या हाम्रो घरमा आएको।
म त सबै चिन्छु नि अब।
काली गोरे निलो हरियो पहेँलो।
माथि।
समस्या त्यो त्यो निकाल्नु पर्छ त्यो।
हने कुरा।
अँ पुरा उयो छ नि त, ऐना छ उयो छ नि त।
ऐनामा लाग्दो।
यो के हो
भनौँ न सोमको बाटो के हो खोला।
सोमको बाटो चाहिँ यहाँ चाहिँ अब नेताहरूले चाहिँ याद गर्नुपर्ने रहेछ होइन बिचरा।
हो त, नजर अलिकति लाउनु पर्ने रहेछ।
होइन अरू हामीलाई त के छैन। अनि यहाँबाट दिक्कत यहाँको हुन्छ नि भाउजू, त्यो घरमा त्यो भाँचिरहेको छ।
बाघ जस्तो बुढी छ गाडीमा, नहालौँ होला। ल हस्।
बुढी बाघ त बुढी होला, बुढा बाघ जस्तो लाग्यो मलाई त।
बुढी बुढी नभए चाहिँ हाल्थेँ कि गाडीमा, दिन्थेँ कि।
आमा कतिवटा
यस्तो गरेर आउँथ्यो कि मैले हात समाइदिन्थेँ, निलै बस्यो भन्नु।
ए यहाँनिर कस्तो बस्नु हो। अन्त बुढालाई के किन यति दोष छ? बुढाको त मेरो चाहिँ
फगी त हेब्बी लाग्दिन्छ नि यो बाटो नि, जङ्गलले गर्दा क्या।